नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई युट्युबमा लगाउने यो बेल आइकन कसरी बनाउने त्यो जानकारी लिएर आएको छु। अब सिधै म तपाईहरुलाई यो जानकारीतिर लैजान चाहन्छु। सबभन्दा पहिला तपाईहरुको यो मोबाइल इन्टरफेसलाई ओपन गर्नुहोला। इन्टरफेसलाई ओपन गरिसकेपछि तपाईहरुले एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसमा तपाईहरु प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले काइन मास्टर यहाँ माथि सर्च गरेर KINE Kine MASTER Kine Master search गरेर डाउनलोड गर्नुहोला। यो मेरो अलरेडी डाउनलोड भएको छ, त्यसैले म यो काइन मास्टरलाई सिधै ओपन गर्न चाहन्छु। काइन मास्टरलाई ओपन गर्नुहोस्। त्यस पछाडि तपाईहरुले यहाँ न्यू प्रोजेक्टमा जानुहोस्, यहाँनिर क्लिक गर्नुहोस्। अब यो त्यस पछाडि तपाईँले कुन साइजको गर्ने, मैले यो चोइस गरेँ। त्यस पछाडि तपाईँहरू यो मिडियामा जानुहोस्, यहाँ हेर्नुहोस् मिडिया ओपन गर्नुहोस्। यो ब्याकग्राउन्ड भन्ने छ, ब्याकग्राउन्डमा जानुहोस्। ब्याकग्राउन्डमा गएपछि तपाईँहरूले एउटा कलर छान्नुहोस्। मैले यो कलरलाई छानेँ। तपाईँले यहाँ राख्नुहोस्। कम्तीमा पनि तपाईँहरूले बढीमा 10 सेकेन्डको राख्नुहोस्। तपाईँले यो 10 सेकेन्डको राखिसके पछाडि यहाँनिर क्लिक गर्नुहोस्। त्यस पछाडि लेयर्समा जानुहोस्, तपाईँ यहाँनिर क्लिक गर्नुहोस्। लेयर्समा तपाईँ माथि मिडियामा जानुहोस्। मिडियामा गइसकेपछि तपाईँहरूले सबभन्दा पहिला तपाईँहरूको के भन्न चाहन्छु भने कता हराएछु, तपाईँहरूको फोटोमा गएपछि यहाँ मेरो फोटो भेटिरहेको छुइनँ। तपाईँले यो फोटोमा चाहिँ तपाईँले पहिला नै सब्सक्राइब गर्नुभन्दा अगाडिको एउटा तपाईँले स्क्रिनसट गरेर राख्नुपर्ने हुन्छ। त्यस पछाडि सब्सक्राइब गरे पछाडिको स्क्रिन र घन्टी दबाए पछाडिको एउटा स्क्रिन, जम्मा तिनवटा स्क्रिनसट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो सब्सक्राइब गर्नुभन्दा अगाडिको स्क्रिनसट फोटोलाई यहाँ लिएर आएँ। तपाईँले यहाँनिर कुन साइजको राख्न चाहनुहुन्छ यहाँ राख्नुहोस्। त्यस पछाडि यसलाई तपाईँले बढीमा 3 सेकेन्डको बनाउनु होला। म यहाँ टाइम पनि दिइरहेको छ 3 सेकेन्डको। त्यसपछि यहाँ तपाईँले ओके गर्नुहोस्। त्यस पछाडि फेरि यसमा लेयर्समा जानुहोस्। लेयरमा गइसकेपछि फेरि तपाईँ मिडियामा जानुहोस्। मिडियामा गएर फेरि स्क्रिनसटमा गएर तपाईँहरूले सब्सक्राइब गरिसके पछाडिको स्क्रिनसट लिएर आउनुहोला। त्यसलाई पनि यहाँनिर हेर्नुहोस्, यही माथिबाट राखिदिनुहोस्, जस्ता ती राखिदिनुहोस्। त्यस पछाडि तपाईँ यसलाई पनि तपाईँहरूले 3 सेकेन्डको राख्नुहोला बढीमा। त्यस पछाडि चाहिँ तपाईँले यहाँनिर क्लिक गर्नुहोस्। फेरि तपाईँ लेयरमा जानुहोस्। लेयरमा गइसकेपछि फेरि तपाईँहरूले मिडियामा जानुहोस्। मिडियामा गएर फेरि स्क्रिनसटमा गएर तपाईँले अघि स्क्रिनसट गरेर राखिसक्नुपर्ने हुन्छ। स्क्रिनसटबाट तपाईँले अब घन्टी बजाइसकेपछिको तपाईँले स्क्रिनसट ल्याउनु पर्ने हुन्छ। यहाँनिर मैले ल्याएँ घन्टी दबाइसकेपछिको। अब यसो गरेपछि यसलाई पनि तपाईँले यहाँनिर अघिकै माथिबाट राखिदिनुहोस्। यसलाई पनि तपाईँले बढीमा 3 सेकेन्डको राखिदिनु होला। यसलाई पनि तपाईँले ओके गरिदिनुहोस्। तपाईँले अब यो अर्को कुरा के छ भने तपाईँले एउटा गुगलमा गएर या युट्युबबाट तपाईँले एउटा भिडियो डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँहरूले भिडियो डाउनलोड गरेर ल्याउनु पर्ने हुन्छ। त्योभन्दा पहिला म अगाडि यहाँ तपाईँले एउटा मोबाइल गुगलमा गएर तपाईँहरूले मोबाइलको स्क्रिन, मोबाइलको कभर, मोबाइलको PNG तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। मैले यहाँनिर PNG download गरेर राखेको छु, यसलाई म लिएर आउँछु। यसलाई मैले यहाँ मोबाइललाई लिएर आएँ, हेर्नुहोस् तपाईँले देख्नुभएको छ। यसलाई तपाईँले यहाँनिर मिलाएर राख्नुहोस्। यसलाई ठुलो सानो बनाउन सकिन्छ, यहाँ मिलाएर राख्नुहोस्। यसरी राखिसके पछाडि तपाईँले यसलाई चाहिँ पुरै सबै भ्याउने गरी यहाँ अघि दुईवटा राखेको छ, त्यसलाई भ्याउने गरी तपाईँहरूले यहाँ राख्नुहोला। त्यस पछाडि अब तपाईँहरूले युट्युबबाट एउटा भिडियो डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो डाउनलोड चाहिँ तपाईँहरूले अलरेडी गरेर राख्नुहोला। त्यो भिडियो चाहिँ कुन भिडियो छ भने तपाईँहरूको free hand touch green भनेर तपाईँले सर्च गर्दा भेट्नुहुन्छ। म यहाँ कहाँनिर मैले डाउनलोड गरेर राखेको छु free hand touch green, free hand touch green मैले यहाँ कहाँनिर राखेको छु भनेर खोजिरहेको छु। मैले यहाँ अलरेडी राखिसकेको छु, कहाँ बस्छ भनेदेखि भिडियोमा यहाँनिर होला, यहाँ पनि छैन, यहाँ पनि छैन। फ्री ग्रिन ह्यान्ड टच मैले यहाँ डाउनलोड गरिसकेको छु, खोजिरहेको छु, मैले यहाँ भेटिरहेको छुइनँ। फ्री ग्रिन ह्यान्ड टच कहाँ पसी गएछ त? यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो भिडियो हो। तपाईँले यो ल्याइसकेपछि तपाईँहरूले यहाँ कतिको मिलाएर तपाईँले प्ले गर्दै हेर्दै राख्न सक्नुहुनेछ। तपाईँले यसमा यो यहाँ आइसकेपछि यहाँ जस्तै तपाईँलाई प्ले गरेर देखाउँछु। यहाँ हेर्नुहोस्, प्ले गरेर तपाईँलाई प्ले गरेर देखाउँछु। यहाँतिर यो हार्ट आउँछ। तर तपाईँले अब यो हरियोलाई हटाउनु पर्ने हुन्छ। यो हरियोलाई हटाउनको लागि तपाईँले क्लिक गरेर यहाँनिर जानुहोस्, क्रोम की भन्नेमा जानुहोस्। क्रोम कीमा ओके गरिदिनुहोस्। त्यसपछि यो माथि इनेबल गरिदिनुहोस्, हरियो हट्यो। तपाईँले अब फेरि यहाँ माथि क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँहरूले प्ले गरेर हेर्नुहोस्। देख्नुभयो तपाईँले यहाँ कहाँ औँलाले थिच्छ। अब तपाईँले यो औँलालाई कहाँ थिच्छ त्यहाँनिर तपाईँले सही ठाउँमा थिचाउनको लागि ठ्याक्कै हेर्नुहोस्। अब यसलाई पनि म अलिक छोटो बनाइदिन्छु, यतिको बनाएँ, भरे मिलाउन सकिन्छ यसलाई। यसलाई यहाँ नै क्लिक गरिदिनुहोस्। म तपाईँहरूलाई प्ले गरेर देखाउँछु। देख्नुभयो नि, रातोमा थिच्यो, त्यस पछाडि घन्टी बज्यो। यहाँनिर तपाईँहरूले अर्को ल्याएर राख्नुपर्ने हुन्छ। फेरि यहाँ तपाईँले त्यही फ्री ग्रिन ह्यान्ड टचलाई ल्याएर राख्नुपर्ने हुन्छ। फेरि कहाँ राखेको थिएँ मैले बिर्सिहालेँ, यहाँनिर छ। यसलाई फेरि ल्याएर राख्ने, यसलाई पनि वर्ष छोटो बनाउनुहोस्। दायाँ बायाँ जतै पनि तन्काएर लान सकिन्छ यसलाई चाहिँ। फेरि यसमा गएर तपाईँहरू क्रोम कीमा गएर इनाबल गरिदिनुहोस्। अब प्ले गरेर हेर्नुहोस्, यसलाई ओके गर्नुहोस् र प्ले गरेर हेर्नुहोस्। कहाँ थिच्छ यसलाई क्लिक गर्नुहोस्। अब तपाईँले यहाँ घन्टी दबाउनु पर्नेछ। अघि रातो अक्षर हामीले दबाइसक्यौँ, अब यसमा चाहिँ घन्टी दबाउनु पर्नेछ। यहाँ मैले लगभग तयारी गरिसकेको छु। यसले अब हेरौँ प्ले गरेर। रातोमा दबायो, यो रातो अलिक मिलेन छ, अलिक तल दबाइरहेको छ। यसलाई चाहिँ अलिकता मिलाएर यो तपाईँलाई ठुलो पनि हुन सकिन्छ। यसो हातलाई कत्रो बनाउन चाहनुहुन्छ त्यत्रो बन्छ। क्लिक गरेँ, अब फेरि म प्ले गरेर हेर्छु सही ठाउँमा थिच्छ कि थिच्दैन। अझै सही ठाउँमा थिचिरहेको छैन यसले। म फेरि यसलाई मिलाउँछु, सही ठाउँमा थिचिरहेको छैन यसले।
अब चाहिँ सही ठाउँमा थिच्छ होला यसले। फेरि प्ले गरेर हेरौँ। रातोमा सब्सक्राइब गर्यो, त्यस पछाडि घन्टी आयो, घन्टीलाई दबायो, त्यसपछि यो भयो। अब त्यसले तपाईँलाई यो यहाँनिर बराबर घटाइदिनुहोस्, फेरि ओके गरिदिनुहोस्। मैले तपाईँलाई यसो सिकाउनको लागि, जानकारीको लागि मात्रै यो गरेको छु। यसलाई तपाईँले राम्रो मिलाएर राख्न सक्नुहुन्छ। देख्नुहोस्, सब्सक्राइब गर्यो, अब त्यसपछि घन्टी दबायो। तपाईँले अब यसमा चाहिँ जम्मा कति 8 सेकेन्डको छ, 8 सेकेन्डको छ। 8 सेकेन्डकोले तपाईँले यहाँनिर अब भोइस पनि रेकर्ड गरेर राख्न सक्नुहुन्छ तपाईँहरूले। म यहाँनिर भोइस रेकर्डर छ, हेर्नुहोस्। यहाँनिर अब यो थिचेर तपाईँहरू बोल्नुपर्ने हुन्छ। स्टार्ट भनेर लेखेको छ, स्टार्टलाई थिचेर सब्सक्राइब गरिदिनुहोस्। त्यस पछाडि बेललाई दबाइदिनु होला र सम्पूर्ण जानकारी भिडियोहरू हेर्नुहोला। धन्यवाद भनेर मैले गरेँ। अब हेरौँ, यहाँ मेरो मोबाइल डिस्टर्ब भइरहेछ, यो अफलाइनबाट गरिरहेको छु मैले चाहिँ, किन हुन मानिरहेको छैन यो। मेरो साउन्ड क्लिप भएन, यो अफलाइनबाट सायद नभएको हुनसक्छ। Is audio KineMaster will not record हुन मानेन। तपाईँले यसरी रेकर्ड पनि गर्न सकिन्छ। अहिलेलाई मैले यति नै तपाईँलाई जानकारी दिएँ। यहाँ अर्को तपाईँले समस्या चाहिँ यहाँनिर हेर्नुहोस्, एउटा काइनमास्टर भन्ने यहाँनिर माथि देख्नुभएको छ। यो चाहिँ काइनमास्टरको एउटा लोगो आइरहेको छ, यो लोगो साइन आइरहेको छ। साइनलाई पनि हटाउनुपर्छ। कसरी हटाउने भन्ने कुरा चाहिँ भिडियोहरू हेर्दै जानु होला। मैले यो हटाउने सम्बन्धी भिडियो पनि बनाउने छु। यो निकै लामो प्रक्रिया अपनाएपछि यो काइनमास्टरलाई पनि हटाउन सकिन्छ। पुरै हटाएर अफलाइनमा सधैँ चलाउन सकिन्छ। यसको बारेमा फेरि तपाईँलाई जानकारी दिनेछु। अहिलेलाई यति नै, धन्यवाद। यो बेल आइकन बनाएर युट्युबको भिडियोको अगाडि राख्नुहोला। धन्यवाद।